हाम्रो भरत दाई आज आउनु भएको छ, हाम्रो सम्मानित हाम्रो भाउजू पनि आउनु भएको छ। हाम्रो घरमा पाउ राखिदिनु भयो, एकदमै ठुलो कुरो हाम्रो लागि। उहाँले दुई तिनचोटि हामीलाई नेपालमा चाहिँ बोलाउनु पनि भयो होइन आफ्नो घरमा। दाई हेर्नुहोस्, अब यही पुरानो चिजलाई मैले जति सके आफ्नो हैसियत र आफ्नो टेक्नोलोजीबाट गरेको छु।
हामीलाई यहाँ आउँदा के खुसी, हामीलाई पनि यहाँ आउन पाउँदा एकदमै खुसीको सीमै छैन।
अब यहाँ चाहिँ तपाईँको सबै इलेक्ट्रोनिक्सहरू राखेको छ। यसमा चाहिँ जस्तै अब "Hey Alexa, turn bedroom lights on", यस्तो कमान्डहरू दियो भनेदेखि तपाईँको सबै यस्ता 70वटा छन् यस्ता सबै मेरो कमान्डमा संसारबाट जहाँ पनि इन्टरनेट भएको ठाउँबाट हेर्न ओर्न चलाउन सबै चिज फिट गरिरहेको छु। मैले जानेको थिएँ नि त गरेँ, यसमा अरूको के को चित्त दुखाइ पऱ्यो होइन।
त्यही
मेरो जस्तो चिज थियो त्यही चिजमा आधारित रहेर मैले यो गरेँ। अब कतिपय मान्छेहरूले देखाउन गऱ्यो रे फलानले ए बाबा, म आफ्नो खुसीको लागि गरेँ हुँ।
त्यस्तो हो नि।
जसले जतिसुकै जेसुकै भन्नु न, पैसा त मेरो गएको छ नि त।
मेसो नि जान्न नि पऱ्यो फेरि।
मैले त तिमीहरूलाई यस्तो पनि गर्न सकिन्छ भनेर देखाउने हो भिडियोमा, थोरै नै तिमीहरूलाई देखाउनु हो।
देखाउने देखाउने देखाउने
यस्ता मेरा जस्ता लाखौँ भिडियो छन् युट्युबमा, नेपाली भाषामा नहोला तर अरूमा त छन् नि।
हो नि,
फेसबुक यो भनेकै मान्छेहरूलाई चिनाउने न हो, मसँग यति छ भनेर तिमीहरूलाई डाँड देखाउने त होइन।
होइन
यस्तो यस्तो सामान्य पैसामा पनि कति राम्रोसित गर्न सकिन्छ भनेर चाहिँ यो चिज मैले राखेको हुँ।
एकदमै।
हजुर हेर्नुहोस् यहाँ, अब यो चाहिँ मेरो 2010देखि नै हो। अहिले चाहिँ राम्रो खालको प्रोजेक्टर राखेर यो सबै संसारै यहाँ चाहिँ प्रोजेक्टर भित्तामा यसरी सुतेरै मजाले
ए अँ भित्तामा ल हो त, प्रोजेक्टरै हो नि यो।
रहेछ।
ऊ यहाँ हेर्नु न प्रोजेक्टर।
ऊ प्रोजेक्टर हेर न।
अनि त्यहाँबाट त्यहाँ जति पनि इलेक्ट्रोनिक सामानहरू यहाँ कमसेकम आफ्नोबाट त क्यामेरै होला, तर अहिले एक्टिभेट चाहिँ छैन होइन, मैले बोलेपछि हुन्छ। अब ल हेर्नुहोस्, अब आउनुहोस् यहाँ यता। अब यो बाथरुम हामीले एकदम थोत्रो बाथरुम किनेको, यसरी बनायौँ आफैले पैसा खर्च गरेर 15-16 हजार खर्च गरेर यसलाई पनि अपडेट गऱ्यौँ।
आफैले पैसा।
ल
यो पुरानो ढाँचाको थियो। अब घर त नसके पनि बाथरुम त सकिन्छ नि है।
एकैछिन है, आमाले फोन गर्नुभयो।
ल ल ल हेर्नु बाबुजीलाई म भन्दै जान्छु, ल हेर्नुहोस्, किनभने यसरी देखाउनु पनि पर्छ क्या।
आमा
ल अब यहाँ हाम्रो चाहिँ उसको बुढीको चाहिँ यो सानो एउटा चाहिँ ऊ छ, उसको कलेक्सन, उसको लुगाहरू, अब सबै उसको लुगै लुगा छ।
हेलो, ए हामी त यहाँ निता लामी घरमा जय साहब
यो त के पनि होइन, बाहिरभित्र कति ठाउँमा हजारौँ छ।
यहाँ आइपुग्यौँ आमा आज।
यो एउटा चाहिँ अलिक
के
हेलो
ह्यान्डी के, अब त्यो सानो मान्छेको रहर हुन्छ होइन, गरिहाल्छ।
हेलो
फेरि ल्याउँदा ल्याउँदै धेरै हामी 2 दिन आउँदा हुन्छ।
म पनि भन्न छोडेँ, ल्याउने मान्नु यसले पछि दिउँला गरिबलाई, के भएर होइन।
हेलो आमा
अहिले सकिया छ, अलिअलि कमाइया छ,
हेलो
ए
किन लोभ गर्नु भन्ने किसिमको कुरो यहाँ भयो।
हो नि,
हेलो
ल हेर्नुहोस्, अब तपाईँलाई बिस्तारै म देखाउँछु, यता आउनुहोस् अब।
अहिले गरौँ न, अब बेला भयो।
ल बिस्तारै आउनुहोस्, हेर्नु जरुरी छ कि। यहाँ चाहिँ कोठा एक नमस्कार, एकजना भाइ चाहिँ यहाँ जागिर पाएर सान फ्रान्सिस्कोमा लस एन्जलसमा आएको, अनि त्यहाँबाट चाहिँ नि उहाँको बुवा पनि राम्रै मान्छे हुनुहुँदो रहेछ, हामीले उहाँलाई हेल्प गरेको अहिले टेम्पोरेरी।
नमस्ते। ए ल।
ल उसो भए होइन, गर्नै पऱ्यो, खाली थियो तिन तिनवटा कोठा, के भयो र। ल अब यहाँनिर हजुर आउनुहोस्। अब यो भाइ अहिले टेम्पोररी बसिरहेको छ यहाँ, हेल्प पनि एउटा ठुलो कुरो हो नि त लाइफमा है।
हेलो हेलो आमा, ए अघि नसुने, अहिले सुने,
त्यसपछि यहाँनिर यो चाहिँ तपाईँको यो रुम, एउटा यो रुम भयो, गेस्टहरू आउँदा ओर्दा अहिले फिलहाल एउटा यहाँ अर्को छ।
अहिले सुने। होइन यहाँ त भएको छैन आमा, भर्खर खाना खाइयो, आउने भर्खर आइपुग्यो।
साह्रै सिम्पल छ है दाइ,
अहिले 6 बज्यो यहाँ, 6 बज्यो भर्खर
दाइहरूको जस्तो एडभान्स छैन यहाँ केही पनि है।
यस्तो
यो चाहिँ अब जस्तो रूपमा थियो त्यही जे किने थियो त्यसैलाई अलिकति राम्रो बनाउनु खोजेको मात्रै, हामीले नयाँ बनाए पनि होइन।
6 बज्यो। के गर्नु लाग्नु आमा?
मभन्दा जेठो रहेछ यो चिज। ल हेर्नुहोस् है, तर त्यो बेलामा हिरो थियो अरे भाउजू,
हामीले किने चाहिँ 18मा यो।
हामीले किने 18मा है।
होइन यहीँ घुम्ने हो, यहाँबाट फेरि उता कमलाकोमा गएर त्यहाँबाट टेक्सास, त्यहाँबाट टेक्सास,
ल हेर्नुहोस् है, अब पहिला यो ठाउँको परिचय लिउँ अनि बिस्तारै अब त तपाईँहरूलाई घुमाउने मात्रै, अहिले मौका पऱ्यो भने एकछिन बाहिर पनि जाउँला। ल
अँ
सनसेट हेर्नलाई क्या, सनसेट देखिन्छ कि उहाँ पल्लोबाट राम्रोसँग।
अनि उता फर्क्ने।
ल हेर्नुहोस् भाउजू, अब यो घर किन्दाखेरि सबैले मलाई चिनेका मान्छेहरूले ल बौलाएछ उप्रेती, यस्तो चिज पनि किन्ने हो अमेरिकामा,
अँ ठिकै छ आमा,
रमाइलो ठाउँ मलाई।
बाफ्रे बाफ, जङ्गल भाउजू, रुख काट्न मात्रै 20,000 लाग्यो रुख काट्न।
अँ यहाँ
ऊ यस्ता ठुला ठुला रुख 5वटा थिए लहरै यहाँ हेर्नुहोस्, त्यसै काट्न नपाइने रहेछ है। त्यो पर्मिसन लिएर ट्रक ल्याएर दुनियाँदारी गर्नुपर्ने चाहिँ यहाँ लहरै 5वटा रुख थियो हेर्नुहोस् यहाँ, बडी बडी अलिक भयङ्कर यहाँदेखि उहाँसम्म रुखै रुख थियो हेर्नुहोस्।
यहाँ जोइसाब यहीँ हुनुहुन्छ।
त्यस्तो रुख जङ्गल हेर्नु, ख्याङ्ग्र्याङ्ग परेको दुईवटा घर, ऊ त्यो पनि ग्यारेज, त्यो पनि ग्याराज हो, त्यो ग्याराज थियो।
त्यो नि गरेर हजुर,
हामीले त्यो कस्तो बनायो, महिनाको 2500 आउने बनायो, 2500 भाडा आउँछ अहिले।
त्यसलाई घरै बनाइदिएछ। अनि
हेर्नुहोस् है, अब यस्तो चोट्टे ठाउँमा यहाँ त एउटा मान्छे जान पाएको छैन, 5जना आउँछ नि इन्क्वायरी गर्न।
त्यही त नि।
ल हेर्नुहोस् है, अब हामीले हाम्रो दूरगामी सोचाइको असर हो कि। अब अहिले हामी फ्रीमा बसेका छौँ हेर्नु, 5 पैसा खल्तीबाट गएको छैन, यत्रो घरमा बसेको छ।
हेर्नुहोस् है, ठुलो कुरो होइन त, किन धानहरू पनि बढी भएको छ अहिले।
यसले धाने बढी भएको छ
अब अहिले हामीले यहाँ चाहिँ एउटा कोठा मात्रै राखेर गऱ्यो भने 3-4 हजार रुपियाँमा हामीलाई चाहिँ जिन्दगीभरि आजीवन आउँछ त्यो।
अहिले। अनि पुग्छ
हेर्नुहोस् है, अब यो आफूले बुद्धि बेला बुद्धिमा पुर्याएपछि ल सुन्नुहोस्।
चाहिने टन्नै रहेछ नि त एरिया।
अनि त्यसपछि यी चौतारो बनाएँ मैले आफैले बनाएँ भाउजू, यो मेरो आफ्नो पाखुराले।
यो चौतारो कस्तो राम्रो लाग्यो
यी मैले यस्तो कर्मी काम गर्ने हुनाले मैले बिस्तारै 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 गरेर दाइ यो आफैले बनाएको हो, यो
आफैले।
यो हजुर आफूले
बाई माइसेल्फ। यो मात्रै होइन, यहाँ मैले तपाईँ
आमाको दिन्छु म
होइन राखेँ
विश्वास गर्नुहुन्न होला दाइ है, यहाँ अमेरिकामा त लेबर एकदमै महँगो छ नि त होइन।
एकछिन।
मैले के गर्थेँ भने मेरो ठुलो गाडी थियो होइन, त्यहाँ त सबै चिज पाइन्छ किन्नलाई तपाईँको चाहिँ रेडिमेड चिजहरू। अनि युट्युब हेर्ने, गुगल हेर्ने, गर्दै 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 जति पनि मैले यहाँ कति लागेको छ दाइ थाहा छ, मैले कति सिमेन्टी लागेको छ थाहा छ यहाँ 3000 2500देखि 3000 बोरा 80 पाउन्डको चाहिँ सिमेन्टीलाई आफैले गएर होम डिपोमा 20वटा 25वटा बोरा ल्याएर राखेर लगभग लगभग 5 वर्ष लाग्यो होला यो गर्नलाई।
भने
अब यो सबै मैले गरेको कुरो चाहिँ तपाईँलाई म देखाउँछु यहाँ हेर्नु चाहिँ अब, किनभने तपाईँ अलिअलि थाहा पनि पाउनु भन्ने मलाई लागेको छ। जति पनि यिनीहरू सिमेन्टी चाहिँ पहिल्यै थियो, यो बाहेकका जति पनि चिज छ नि त्यो मेरै हातले हजुर, कोही एकजना व्यक्ति पनि छैन त्यसलाई त्यसमा साथ दिने। कहिले काहीँ झुक्केर एक दुईजना कोही आयो मलाई दियो भने दियो, नत्र 5 वर्ष लाग्यो मलाई गर्नलाई।
है 5 वर्ष
हेरिबक्स ल यता आउनु म देखाइदिन्छु। त्यसमा चाहिँ यो पनि इन्क्लुडेड छ, हेर्दै जानु न कति सिमेन्टी लागेको छ भन्ने कुरो। यो सिमेन्टी यहाँ चाहिँ फेरि कस्तो भने बोरामा रेडिमेड पाइँदो रहेछ, रेडिमेड ल्याएर खर्र हाल्यो, पानी हाल्यो, घर फर्मामा हालेर गऱ्यो।
ए पुरै रेडियो पाइन्छ।
सिम्पल छ नि त यहाँ त, तरिकाहरू सहिलो छ नि, खासै गर्नु पर्दैन हेर्नुहोस् है। अनि त्यसपछि यहाँ चाहिँ पुरै जङ्गल थियो, पुरै काँडाको घारी सारा थियो यहाँ, पुरै।
ए यसमा
अब यो काँडाको घारी अब यो हेर्दाखेरि हामीले चाहिँ अनुमान गऱ्यौँ जग्गा यति रहेछ भन्ने, तर जग्गै सानो जस्तो देखिन्थ्यो कि घारीले गर्दा, यता रुख टन्न यता ऊ कुचुक्क देखि।
रुखै रुखले आउँछ।
मलाई चाहिँ लाग्यो कि यसलाई क्लियर गऱ्यो भने यो त विशाल छ, 3.5 रुपियाँ रहेछ जग्गा हेर्नुहोस् है। अनि त्यहाँबाट ल अब एक दिन एक दिन म सकिहाल्छु भनेर मैले हिम्मत गरेँ क्या। भित्रैबाट पैसा पनि धेरै थिएन होइन, एउटा त्यो बनाउन सक्ने 2-2.5 लाख रुपियाँ चाहिँ थियो खल्तीमा घर किनिसकेपछि पनि। त्यही हिम्मतले चाहिँ गर्दै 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 यो सबै मैले लगाएको हेर्नुहोस्। यस्तो 500वटा छ यस्तो ब्लक, त्यो 500वटा ब्लक, एउटा ब्लक 8 किलोको छ हेर्नुहोस्। 8 किलोको ब्लक मैले त्यो ठुलो गाडीमा हालेर यहाँबाट 5 माइल टाढा चाहिँ होम डिपो भन्ने छ है, ल्याउँदै काम सकिएपछि बेलुका ल्याएर थुपार्ने, भोलि गर्ने, गर्दै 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 हेर्नुहोस् यहाँ सिमेन्टी कति लाग्यो होला तपाईँ जो हेर्दै जानु दाइ है।
8 किलो थुपार्ने, फेरि गर्ने।
मैले चाहिँ अब यो तस्बिर आफै बोल्छ, भिडियो आफै बोल्छ, अरूले भने सुन्नुभन्दा स्वयं मैले तपाईँ यो सबै जति पनि सिमेन्टी देख्नु भएको छ नि, यो सबै पेटी मैले बनाएको हेर्नु भाउजू।
यसमा पनि
ल हेर्नु 3000 बोरा सिमेन्ट भने कम हो, कति भयो?
त्यही त नि टन्नै
3000 3 7 झन्डै झन्डै तपाईँको 40-50 टन बराबर।
800 गऱ्यो
ल हेर्नुहोस् यहाँ, तर लाग्यो 4-5 वर्ष लाग्यो लाग्ने चाहिँ।
लाग्यो।
यो त गोपाल
ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, आजै गर्ने एउटा मान्छेको एउटा हुन्छ नि, मैले त भिडियो पनि बनाएर हालेको छु नि हेल्थको बारेमा कतिपय होइन, एउटा मान्छेले कति सक्दो रहेछ।
त्यो त आमा हाल्छु म,
म अहिले 62 वर्ष भएँ लगभग।
हामी हेर्छौँ नि युट्युब हेरेर।
ल हेर्नुहोस् है यहाँनिर किन गरेँ के हुँदैन त, त्यसले गर्दा म चाहिँ ऊ भएँ, झन् स्ट्रङ भएँ कि म, मेरो पावर।
एकदम
छोराहरूले भन्छ तपाईँले त एक घुसा हान्यो भने मलाई मारिदिनुहुन्छ भन्छ उनले, गरेको देखेर के 20 बोरा 30 बोरा सिमेन्टी ल्याएर ड्याङ ड्याङ राखेको छ हेर्नु है।
कस्तो राम्रो खसी मन पाइने गलिरहेको।
ल हेर्नु चाहिँ सबै अब यसले के भयो त भनेदेखि यहाँ सुन्नुहोस् है, अब यसको पनि एउटा कथा छ।
यो दिन त सबैलाई आयो नि तरकारी।
अब ठुलो छ यो ठाउँ भन्ने त मैले पहिल्यै लाग्यो, अब यसलाई कसरी मेन्टेन गर्ने त, गर्ने त म मात्रै हुँ, छोराहरूले पनि गर्दैन, कसैले गर्दैन। आखिर मैले बनाएको सृष्टि मैले गर्नु चाहिँ मैले के आइडिया लगाएँ भनेदेखि, अनि यो त्यो सफा गरिदिने मान्छेलाई एक दिन ल्याएर यसो देखाएको त, तेरो त 1500 भन्दा 2000 भन्दा घटीमा महिनामा हामीले पोस खाँदैन भन्यो।
ल
2000 रुपियाँ महिना तिरेर बरु मै
के छ
एउटाको तलब, एकजनाको तलबै भयो नि।
कसिन्छु नि, मेरो के काम छ र भनेर झ्याप्प ट्र्याक्टर किनेँ।
कति अग्लो है यो पानी।
ल त्यो ट्र्याक्टर किनेँ, त्यो ट्र्याक्टर किनेपछि चाहिँ मै गर्छु, ट्र्याक्टर भएपछि त बल त यसैले लगाउँछ, मैले त हाँक्ने त हो नि भनेर चाहिँ अनुसन्धान गर्दै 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 ट्र्याक्टरले के गर्दो रहेछ भने छेउछेउमा चाहिँ काट्दो रहेछ,
ए ट्र्याक्टर उला
छेउमा काट्दैन, भेट्दैन, छेउमा त भेट्दैन नि त।
यहाँसम्म मात्रै काट्दो रहेछ। भनेपछि त सधैँ के हुने भयो भनेदेखि तपाईँको चाहिँ नि यहाँभन्दा उता फोहोर हुने, यताको फोहोर यता आउने
गरेको यसलाई उयो
त्यहाँबाट
गरेपछि मैले यसो अनुमान गरेँ कि पहिला यो ब्लक लगाउँछु,
बनाइदिएछ।
ए
अनि ब्लकमा चाहिँ तपाईँको यो खाली खाली हुन्छ प्वाल, त्यहाँ त्यो प्वालमा चाहिँ तपाईँको फुलहरू लगाउँछु भन्ने आइडिया चाहिँ त्यो थियो।
हो
तर त्यो सफल भएन। अब त्यो त्यत्र हजारौँ प्वालमा कहाँ हाल्नु,
होइन,
कहाँ हाल्नु
ऊहरू उम्रिन थाल्यो, दुनियाँ हुन थाल्यो, मैले टाल्दै ल्याएर फेरि अर्को 40-50 बोरा सिमेन्ट ल्याएर यो पुरा टाल्ने। अब यो हेर्नु, यो कागती हो।
यो के कागती हो जस्तो यो?
ल हेर्नुहोस् है, अझै हुँदैछ। अब यति मात्रै मेन्टेन गरे पनि यो धेरै हो नेपालीको लागि होइन।
यो त कता भयो कता भयो।
अब बेला बेलामा अब यो दुई दुई हप्तामा हर्र ट्र्याक्टरले काटिदिन्छु, ट्र्याक्टरबाट नओर्लिकनै 15 मिनटमा फेरि जस्ता तस्तै हुन्छ हेर्नु है।
एकछिन सिद्धिहाल्यो।
भनेपछि यहाँ बस्ने मान्छेले पनि राम्रोसँग मेन्टेन गर्न सक्यो नि। अब यो चाहिँ अब हाम्रो पुस्तामा चाहिँ यो यतिकै यतिकै कायम हुन्छ। अब हामी पछि हाम्रो उठेको पछि चाहिँ यहाँ जग्गा त हुँदैन, यहाँ त तपाईँको 5 स्टार होटल बन्छ ठुलो, पर्मिट दियो भनेदेखि हो कि होइन भने त ल्यान्ड हुँदैन नि यहाँ त मान्छेसँग।
छोराहरूले हुँदैन त, ल्यान्ड कहाँ पाउनु, लाइनै छैन मान्छेको।
यसको 3 भागको 1 भाग ल्यान्डवाला मात्रै छन्, 7वटा छन् छिमेकी मेरो, 7वटासँग बोर्डर जोडिएको छ यो घरको, हेर्नुहोस् है। र सबैको 5000, 4000, 2000, 3000 स्क्वायर फिट मात्रै हुँदो रहेछ क्या।
यहाँ वरिपरि चाहिँ नेपाली पनि छ।
अनि यो चाहिँ साइन्टिस्टको रहेछ, हेर्नुहोस्। उसले चाहिँ यो जग्गा वितरण कार्यक्रममा यो सिटीलाई गएर के भनेछ भने, मेरो साइन्टिफिक मेरो चाहिँ ठुलो योजना हुन्छ, मलाई चाहिँ तिमीहरूले अलिक ठुलो कित्ता काटेर एउटा जग्गा मिलाइदिनु भनेर भनेको छ।
पहिला होइन, यहीँकै अमेरिका नै।
त्यो कुरा चाहिँ मैले यो छेउको काले त मरिसक्यो, सँगै गएको अरे, हामी दुईजना सँगै गएको सिटीमा चाहिँ जग्गा एप्लाई गर्नलाई।
अच्छा,
अब यहाँ त तपाईँको कस्तो हुन्छ भनेदेखि त्यो प्लान गर्छ नि त सिटीले पहिला, मान्छेहरू बोलाउँछ किन्न सक्ने त्यसो थियो अरे। अनि यसले धेरै पायो, तेरो धेरै ठुलो छ यो जग्गा भन्थ्यो यो काले, एउटा काले जिउँदै छ अझ 40-85 वर्षको। अब यसैलाई मेन्टेन गरेर बसिरहेको छ हेर्नु। अब यही नै हो हाम्रो यो सबै 7वटा तपाईँको चाहिँ यो चौतारा मैले बनाएको छु है, 2टा त्यहाँ, 4वटा यहाँ, 6वटा चौतारा यहाँ छ।
यो मचान नि हजुरले बनाइसक्यो होला यो मचान
अनि यहाँ हेर्नु हजुर, यहाँ यतापट्टि यो अब यो जग्गा किन चाहिँ खाली राख्नु होइन भनेर यहाँ जङ्गल थियो, यहाँ फेरि यो फोहोरै फोहोरको उ थियो होइन।
त्यहाँ
त्यहाँ चाहिँ हामीले चाहिँ ल यसलाई पनि अब यसो आउँदाखेरि कमसेकम राम्रो हो भने त मान्छे यसो टहल्न आइहाल्छ नि होइन भन्ने हिसाबले चाहिँ मैले आफ्नै आइडिया लगाएर बच्चाहरूको चाहिँ चाकाचुली भन्थ्यो नि जमानामा, ऊ यो चाकाचुली बनाएर हाल्ने, कहिलेकाहीँ आउँछन् यतातिरको बच्चाहरू आएर गाजागुजुक गर्छन् भनेपछि राम्रो छ नि त।
खेल्ने यता उता खेल्ने। अब
कतै पनि अब नराम्रो घिसिक्क परेको चिजहरू छैन।
रहनलाई खेल्न नि पर्यो नि हो।
यहाँ यो राख्दै झार पनि आएन
जार राख्यो पहिला, तर यो प्लास्टिक नराखेको हुनाले जारलाई चाहिँ जारले उ गरेँ।
खालि।
यसपालि मैले 500-600 खर्च गरेर विप्लव म भएर यो सबै गरेपछि अब 2-4 वर्ष केही हुँदैन होला यहाँनिर। अब यही छ भरत दाई मेन कुरो।
दुईजना बसेर दुईजना।
ऊ त्यो सोलर राख्यो, ऊ त्यहाँनिर तपाईँको 5 किलो वाटको सोलर राख्यो। मेरो बिजुलीको गाडी छ होइन, त्यो बिजुलीको गाडीले दिउँसो चार्ज गऱ्यो भने एक पैसा पनि लाग्दैन, दिनमा 200-250 ऊ सोलरमा।
ए सोलरबाटै हुने।
किन त्यसलाई त त्यो बिजुलीलाई त तपाईँको समाउनलाई त ब्याट्री चाहियो, ब्याट्री छैन।
ल हेर्नु त, यो पनि एउटा आइडिया हो नि
यो त सेम नेपालमा हुन्छ यो चाहिँ यो नेपालमा हुन्छ।
अब सेम नेपालै भन्छन् नि मैले पनि। अनि पिङ चाहिँ वर्षको एकचोटि खोल्छु, यति ठुलो पिङ अहिलेसम्म यहाँ हामीले बे एरियामा थाहा छैन। हेर्नुहोस् है, अब यो अग्लो छ नि त, त्यो घरको पिङभन्दा धेरै अग्लो छ। अब यो दुईवटा पिङ छ, त्यो खोल्दै ए यहाँ दसैँमा यत्तिकै हुन्छ मान्छे। घर चाहिँ पुरानो भयो ज्यादै नै, अब त्यसलाई नयाँ बनाउन सकिँदैन हेर्नु।
होइन, ठिक छ हजुर, होइन
तर सुख सुविधा र भित्रको चाहिँ जुन एउटा कम्फर्टेबिलिटी चाहिँ
सबै छ, सबै।
सबै छँदैछ, किन चाहियो अरू?
सारा रेगुलरको भन्दा बढिराखेको छु मैले है। सबै ज्याकुजी पनि मैले ल्याएर हाले हो।
ए ज्याकुजी हजुर आफैले हाल्छ।
त्यो तपाईँको 30-35 हजार लाग्छ भने चाहिँ मैले 11-12 हजारमै मैले आफैले फिट गरिदिएँ मात्र। मलाई त्यो ल्याएर यहाँ राख्ने बेलामा 5-7 जना केटाहरू चाहिँ बोलाएँ मैले, र चाहिँ उनीहरूले